मासु सकिने बित्तिकै त्यही हो केटा, फर्सी सागमा झरिहाल्छ। मामा मासु भाग लगाइसक्यो। सो गुड मर्निङ एभ्रिवान, सबैजनालाई केटा हो गुड मर्निङ। यहाँ हामी चाहिँ यहाँ चाहिँ राँगा मासु लिन जान लागेको। साउन सङ्क्रान्तिको भोलि सङ्क्रान्ति, आज डङडङ राति, आज डङडङ राति, भोलि सङ्क्रान्ति। आज हाम्रो भैँसी टक्क लाएर कटिङ भइरहेछ यहाँ भैँसीहरू। हामी चाहिँ यहाँ मासु हेर्ने यहाँ मामा मासु भाग लगाइसक्यो।
भैँसीको खुट्टा।
यहाँ भैँसीको खुट्टा उतातिर भइरहेछ कटिङ। के छ हो?
यहाँ बस्नु।
ए साला उतातिर त्यही चक्कुले हो भैँसी काटेको,
त्यही चक्कुले हो।
त्यही चक्कुले।
तिरपल टिभी आनन्द दाबन।
यहाँ भैँसीको खुट्टा कलर के जिरे के भने सम्धे सम्धे के हो, नचिनिदिने नबोलिदिने भाइ समुदाय।
अब नि तिमी के
जङ्गल होला। माथिबाट प्लेन आयो भन।
माथि यहाँ चाहिँ प्लेन गइरहेको छ, प्लेनै देख्दैन त, यस्तो देखिरहेको छ, प्लेन देखिरहेको छ। घाममा।
दुश्मनमा गएको मान्छे आउने मान्छे। यो मेजी मेलो यो ले पामा पर्न लाग्यो मगर हो गाडी आयो अनि यसले हाँसु तपाईँले क्रिस्चियन मिल्छ।
के हो?
अब एउटा चाहिँ त्यहाँ
पसिनै निकाल्यो यार। बहिनी के छ हालखबर? खुट्टा पुड्काएर पसिनै निकालिदियो नि। मिनु दाइ के खानुभयो? साला जाँड मजाले जाँड।
पानी खाइदिउ, पानी खाइदिउ।
खै खै जाँड खाइदिउँ, जाँड हामी पनि।
यो उही पर
सुटिङ।
पसलमा
हामी चाहिँ रोसोला पुड्काएर चाहिँ अब जाँड खान लाग्यो हामी। जाँड टक्क जाँड खाने गाउँ आइपुग्यो, गाउँको जाँड टक्क लगाएर माथि भइरहेछ गरिरहेछ। हाम्रो जाँड आयो है, जाँड आयो।
सो केटा हो, मासु सासु पनि लिएर आइसक्यो। मासु लिएर आम्मा कति पोलेको हेट। सो केटा हो, मासु पनि लिएर आइसकेँ। अनि मैले चाहिँ मासु चाहिँ ट्यान ट्यान आम्मा त्यो 2000को मासु लिएर आएको मैले चाहिँ टक्क लगाएर अब मासु खानुपर्ने हुन्छ। अब त मासै मासु, अब त हिजो अस्ति खाइरहेको थिएँ नि त मैले दाल साल, अब दाल खान छोडिदिएँ मैले। अब मासु, अब म लेजेन्ड भइसकेँ अब मासु होइन खाएन लम्मै चबाइदिनु। अनि त्यही हो। अनि मासु यहाँ मासु भयो। अनि यहाँनिर हाम्रो बाजेले टक्क लगाएर मासु पकाइरहनु भएको छ। त्यही हो केटा हो, ह्याप्पी सङ्क्रान्ति। अनि सबैजनालाई मासु सासु अब खाने, ए आफ्नो फ्यामिलीसँग रमाइलो गर्ने त हो नि। मामा तिमी आदो जीवा। त्यही हो। अनि आफ्नो फ्यामिलीसँग बसेर चाहिँ अनि टक्क लगाएर रमाइलो गर्ने। रमाइलो के रमाइलो, के रमाइलो, रमाइलो हुँदैन। त्यही हो। तपाईँहरू पनि मासु आज मासु ल्याएर आएर नि तपाईँहरू आज त सब धनियाँ कि धनियाँ, आज सब धनियाँ मासु। सो त्यही हो। अनि रमाइलो गर्नु होला सबैजना परिवार बसेर टक्क लगाएर होइन। आज अब खानु होला मासु भात झ्याम झ्याम खानु होला। त्यही त हो नि, त्यति भन्दै त्यही हो। यहाँनिर मेरो कुखुराहरू यहाँनिर हिँडिरहेको छ। फर्सी साग, अब चाहिँ फर्सी साग हुन हुन लगाइरहेछ। फर्सी साग खानुपर्छ नि फेरि। मासु सकिने बित्तिकै त्यही हो केटा, फर्सी सागमा झरिहाल्छ। पाक्दैछ बाजेले टक्क लगाएर। म चाहिँ यो मासु चाहिँ टक्क उयो गरिरहेको थिएँ नि त, पसिना निकालिदियो भने यार एकछिन यहाँ हेर्नु त, यता हेर्नु त, पसिना निकालिदिएर अनि सबै सफा गरेँ टक्क लगाएर। अनि मेरो मासु, मेरो मासु, मेरो मासु खाइदिउँ। भोक लागेपछि भने काँचै खाइदिउँ क्या। जा बाहिर जा। त्यही हो, खानसाना खान्छौँ केटा हो। म चाहिँ खानसाना पनि खाएर चाहिँ टक्क लाएर चाहिँ माथि जान लाग्यो साथी घरमा, विशु घरमा। अनि माथि गएर माथि चाहिँ नेट बनाउन मान्छे आएको छ, नेटवाला। यसको घरमा नेट बिग्रिएको रहेछ, त्यो बनाउनलाई मान्छे आएको छ। अनि त्यही हो, मासु भात झ्याम झ्याम पकायो, आनन्द टन्न भयो।
तपाईँले खाँदैन भने म खान्छु, तपाईँले दिन्छै बरु।
टक्क लगाएर सिमसिम सिमसिम पानी परिरहेछ। सिमसिमे पानीमा
पानीमा डल्ले बेमान गर्ला कि जिन्दगानीमा नजाऊ र आऊ र आऊ र तिम्रो म छु मेरो को को छ र।
सिमसिमे पानीमा। हेलो गाइस,
गाई
अस्तिदेखि मेरो बिल्ला हाने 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 गरेर
के गर्ने यस्तो छ होइन, भ्लगर भइसक्यो।
भर्खर भयो यस्तै सिमसिम सिमसिम पानी परेर खतरा। यहाँ चाहिँ हाम्रो भूत निस्किने ठाउँ,
भोट ठाउँमा बिहान जाँदैछु।
खतरा भूत निस्किन्छ है यहाँ चाहिँ केटा।
तर मलाई
निस्किन्छ होइन कि निस्किन्थ्यो रे, बुढो बाजेहरूले भनेको निस्किन्थ्यो रे।
यहाँबाट।
मलाई थाहा छैन तर अहिलेसम्म मेरो अगाडि निस्केको पनि छैन, ननिक्लोस् पनि, तर निस्केको कति देखाएको छ अरे भन्थ्यो।
यसमा चाहिँ हाम्रो कृष्ण निस्किन्छ दाइ, कृष्ण निज्यू।
यहाँ हेर्नु रोडको हालत, पुरै पानीले बगाइदियो सब रोड। भर्खर भात खाएको हिँड्नु पनि क्या गाह्रो भयो। सो केटा हो, म चाहिँ माथि गएर साथीको त्यो नेट सेट बनाएर पनि टक्क लाएर होइन, अनि नेट पनि के बनाउनु, जानु बेर न आउनु बेर केटा यार। उता गएर अनि साथीको घरमा गएर चाहिँ अनि गेम सेम खेल्यो, गेम सेम खेलेर अनि सुतेको, सुते सुते भएछ। अनि आएर टक्क लाएर नुहाइधुवाइ गरेर केटा हो। अनि त्यही हो आजको दिन, आजको दिन पनि बित्यो यत्तिकै नै। त्यही हो आजको दिन पनि म एक दिन बुढो भयो केटा, म एक दिन बुढो भयो। जति दिन बित्दै गयो त्यति उमेर ढल्किँदै जान्छ, म एक दिन बुढो भयो आज। त्यही हो, रातो भइरहेछ आकाश चाहिँ, रातो दामी त्यो रात पर्न लागिसक्यो। कहाँ गएर त, कहाँ गएर तँ? ए सो त्यही हो। अनि हजुर सो त्यही हो, आजको दिन पनि यत्तिकै बित्यो। ए ल अनि त्यही हो, भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको भिडियो मेरो यतैतिर हुन्छ होला होइन। अब त्यही हो, आज पनि अब राम्रो नराम्रो होइन भनिदिनु होला, एउटा मिठो कमेन्ट छोडिदिनु होला होइन, राम्रो नराम्रो होइन। त्यही हो, यति भन्दै आजको लागि बिदा लिन्छु केटा हो। टक्क लाएर अहिले चाहिँ साँझ पर्न लागिसक्यो, पुरै रातै पर्न लागिसक्यो क्या केटा। जय नेपाल।